काठमाडौँ राजु सुर्खेत रानी राजा रानी दैले सवारी, राजा रानी दैले सवारी, माइत सम्झी मैया नानी हो, माइत सम्झी मैया नानी हो, खर गया कसकी बुहारी, माइत सम्झी मैया नानी हो।
ल जाऊ न। ए ए अन्त
माइत।
के गर्दै हुनुहुन्छ अङ्कल?
हजुर, यहाँ खोला कस्तो पानी कस्तो बग्यो नि हेर्दैछु हामी।
हो, खैनी खाँदै हेर्दै हुनुहुन्छ?
हजुर हजुर, अब नखाइन हुने हो।
सन्चै हुनुहुन्छ के अरे?
सन्चै त जाने हो, त्यो सिंहदरबार जाने सन्चै छु।
घर कता पऱ्यो नि तपाईँहरूको?
गानामा यतै पऱ्यो, यहीँ यहीँ स्थानीय स्थानीय हुने होला।
यहीँ पऱ्यो। ए स्थानीय
हजुर,
ठाउँ साह्रै राम्रो रहेछ तपाईँहरूको, भयङ्कर राम्रो छ।
भयङ्कर होइन?
हाम्रो घर चाहिँ पूर्व धनकुटाबाट आएको।
ठिकै छ। अहिले हाम्रो एउटा क्यामेरा ल्याए मान्छे अगाडि गएको थिएन भने हामी विदेशतिर गएको थियो। यहीबाट जाने, यहीबाट
यही बाटो गएर हामी यस्तो घुमेर आएको।
ए विदेशी गएको थिएँ।
हो, के छ नयाँ नौलो खबर अहिले यतातिरको?
नयाँ नौलो खबर के छ हेर्नु होला, तपाईँले हेर्नुभयो होला। अब बालीनाली छ, रमाइलो छ, हरियाली छ।
सुनको औँठी बनाउनु त नि।
सुनको औँठी बनाउँदै हुनुहुन्छ?
बनाउनु।
सूर्यफुल त यहाँ पो खतरा फुलाउनु भएर छ त।
यो अहिले बिक्री हुन्छ अरे, अहिले बिक्री हुने अरे यो।
यो बिक्री हुने रे।
बिक्री हुन्छ अरे।
खानपिन भइसक्यो? अघि भइसक्यो।
जुत्ता केही बिग्रिएन, जुत्तासँग आउनु पाइयो, आउनु पाइयो त।
जुत्तासँग छौँ नि त। पाइयो र?
हजुर, अनि
यो त झन् कल्चर हो।
तपाईँको झन् बढी हुन्छ यो। ल ल भाइ, अनि होइन, साह्रो नबोला दि, साह्रो नबोला, एकै गीत गाइदिए ल।
ल अङ्कल सुरु।
स्वर तान्नु न।
ल भाइ, ल जाऊ न।
काठमाडौँ राजु सुर्खेत रानी राजा रानी दैले सवारी, राजा रानी दैले सवारी, माइत सम्झी मैया नानी हो, माइत सम्झी मैया नानी हो, खर गया कसकी बुहारी, माइत सम्झी मैया नानी हो, माइत सम्झी मैया नानी हो, खर गया कसकी बुहारी।
ए ए अन्त
ओहो, क्या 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 हो त्यो?
चुप लगा अनि बस। त्यो मोबाइल हेर त, आँखा देख।
मोबाइल का
गाई मोटो मान्छ हो जो कतातिर जाउँला र दिन जुम्ला बनायो,
होइन, यो के हो?
चुप लगा। खाना।
रहिकन क्या पुग्ने छ र, रहिकन क्या पुग्ने छ र, किन रुन्छै चल्न मनायो, रोइगन क्या पुग्ने छ र, रोइगन क्या पुग्ने छ र, किन रुन्छै चल्न मनायो। भएको राजा है। अब।
आज लागेको छैन स्कुल?
ए कतिमा पढ्नुहुन्छ नि तपाईँहरू चाहिँ? तिनटै पढ्दैन? किन नपढ्नु भएको त? ए ए पढाइ राम्रो नभएर चाहिँ नपढ्नु भएको? ए यताको कोही पनि पढ्दैन? अरू मान्छेहरू पनि कोही कोही चाहिँ पढ्छ? ए ऊ यहाँ यो अरे स्कुल।
स्कुल चाहिँ कता छ? यही हो। ल आरामै हुनुहुन्छ नि?
कता लाग्नु आँट्नु भयो अङ्कल?
यहाँसम्म
एक्लै आउनु?
कुन
यसरी भन्नुहुन्छ? ल राम्रो जानु ल।
तिम्रो नाम के हो रे?
रमित।
खाना खाछ रे? नगर्ने? खाना नखाने?
उता त्यो खोलासँग
कता लाग्नु आँट्नु भयो?
अब जाउँ अब कामतिर। अब
ए अघि कता जुम्ला कि कता जाने भन्नु हुनुहुन्थ्यो नि?
जुम्लातिर जाने भने बुवालाई पठाएँ भोरमै, अनि म यतैतिर अब यसो न घरबारीहरू हेर्नु।
ए ए गर्ने रहेछ। प्रत्येक घरमा चाहिँ बारहरू बारेको हुँदो रहेछ। यहाँ चाहिँ गाईबस्तु नछिरोस् भनेर होइन। ए नानी बाबुहरू यसरी झरिरहेछ।
नभए। गएर।
हरूले बाँस दिनुभएको उहाँ नै हो हाम्रो अङ्कल। ए
आएर
अङ्कलको नाम के पो भन्नुभयो?
मेरो नाम कर्णबहादुर बोहरा।
कर्णबहादुर बोहरा। ल यताको
हजुर, त्यहाँदेखि यो खुर्कै हो।
परिवारहरू चाहिँ कता हुनुहुन्छ र?
परिवार फुलिन राख्ने बिमारी लात्तान्न। परिवार बितेको हजुर, बितेको अहिले 3 वर्ष भयो।
एक्लै बस्नुहुन्छ नि?
एक्लै अरू कोही छैनन्, कोही छैन।
छोराछोरी?
छोराछोरी, छोरी पहिला गइहालिन्, छोरा घरतिर छन्, गोठीगाउँतिर बसिरहेको छौँ। के दुखी जिन्दगी यस्तै छ। अघि सुखी पाइयो, अहिले दुखी भइयो।
अनि यता करेसाबारीमा केही रोप्नु भएको छ?
कर्सबारीमा 38 रुपियाँ छ हजुर। यो तली छ एकल जति, अनि चाहिने नि आलु चोती लगाएको छु, यति हो।
ए
अनि म एउटाले के गर्ने, गोड्न नसकिने, मेल्न नसकिने, खेती गर्न नसकिने।
हजुर।
हामीले गराइ त पाउँछौँ कि भन्ने म यहाँ कुरिराखेको छु। परिवार छैन, अर्को छैन, केही घेराबार जस्तै केही बिरुवाहरू
यो सबै आफ्नै जग्गाहरू पर्छ नि, अहिले नि जग्गा त छैन नि यता
अहिले नि छैन। ऊ त यता त अहिले नि छ। मेरो यो 4715 वर्ग मिटर छ
तपाईँको।
तपाईँको नाममा छ।
हजुर, मेरो नाममा।
कहाँ आलु पकाउँदै हुनुहुन्छ?
भित्त ल हेरौँ।
यता हेरौँ उता।
Zero भित्र जिरो जिरो जिरो।
गजबै रहेछ नि त तपाईँको त यहाँ।
ए एक्लो परानी के गर्ने, थोरै रहेछ हेर्नुहोस्, थोरै अलि
पाक्न लागेछ।
हजुर पाक्न लागिरहेको छ, अलि ढिला। अब बर्खामा दाउरा बल्दैनन्, कोही छैन हजुर, न परिवार छ न कोही छ, ल खतम छ काम।
यो चाहिँ के हो अङ्कल यो
यो काट्ने तागो
भन्नाले?
यो जस्तै बेली हिजो ओछ्याउनु भएको थियो राडी हो, त्यस्तै बनाउने।
राडी। ए यस यहीबाट बुनेर बनाउनु पर्यो।
हजुर, यहीबाट बुनेर बनाउने।
ए यो चाहिँ के को यो भेडाको खसीको?
यो खसीको। ए
ए आलु खाने हो?
नटोक्नु नफुलिनु है। ए भगवान्, जा जा त्यो बाछी आइगयो फेरि, निकल निकल। हो यो त पुरो जान्डे, पुरो जान्डे, पुरो जान्डे। यो गोठी चौर हुनाले गुठी चौर हो, त्यस कारणले यहाँ आउनेपछि अगाडि घोर जङ्गल थियो, गाई भैँसी पनि आएर छेउछाउ बस्ने, भालु बाघ बाँसो हरेक चिज लाग्यो, मान्छे पनि आउन नसकिने त्यस्तो हो। अहिले जनसङ्ख्या बढ्दाखेरिमा ठाउँ ठाउँ घर जग्गा गरे खन्या। यो धेरै अगाडिको चार किल्ला चाहिने भनेपछि अनि कालीमाटी जस्तै माथि राहुलथला माथि के अरे हाँकाबिट बजरीबेन्न माथि खुन्कुको काँध चार किल्ला थियो, दुई धुरी हो। यसमा चन्द्रनाथको पाथी तिर्ने, राजाको मानो तिर्ने, राजाको आनो तिर्ने भए हुनाले अहिले त्यहाँ बसोबास गर्दा गर्दा यति। अनि यो नाफी भएको 30-40 वर्ष भयो, त्यहाँदेखि बढी भएको छैन। 52 साल नाफी आयो भने अहिले कमाइ खाएको 30-45 वर्ष भयो भन्नुहोस्। 52 साल नाफी आयो भने 22-23 वर्ष नाफी भयो यो जग्गा अगाडि, तर चार किल्ला त थियो। अनि 70 साल फारम बस्यो हेर्नुहोस्, 70 साल फारम बस्दाखेरिमा त्यहाँ पनि अहिले त्यो फारम पनि अस्थायी होला जस्तो मानेको छौँ। त्यसको चार किल्ला पनि माथि सुकेनी यो रिम रोड यति त्यो फारमको सरकारी आमा नाम छ।
मान्छेहरू बसोबास गर्न थालेको यो जग्गामा कति वर्ष अगाडिबाट हो?
यो चाहिँ 52 साल नाफी भयो भने यो धेरै त भएन हजुर, त्यही 50-52 वर्ष मात्रै भयो। तर अनि चाहिँ गाई भैँसी ल्याएर गोठ खरक बर्खा दिन यस्तै सिजन राख्ने, दुध दुहुने खाने त धेरै नै अगाडि हो।
सुरुमा चाहिँ चौरी गोठ मात्रै थियो यहाँ।
हजुर, चौरी गोठ अगाडि जिजु बाजे अनि गाई धुने बस्ने, अनि त्यही पनि 3-4 गुरुबाट डर मान्ने हामी भालुको बाघको यस्तै बस्दा बस्दामा आई भालु लैजाने हेर्नुहोस् हरेक हुन्थ्यो। अहिले जे होस् जनता बढ्दाखेरिमा वन जङ्गल पनि नासीमासी गरे अर्को गरे।
यो ठाउँमा सबैभन्दा अगाडि आएर बस्ने मान्छे थाहा छ तपाईँलाई?
बस्ने मान्छे त धेरैजना आया बस्या आया, अब एकै यस्तो ठाउँमा बस्न नसकिने आएर 8-10 जना बर्खा मास त अब कुरेल गोठेल गाई भैँसी ल्याएर टन्नै बस्ने हेर्नुहोस्।
एकैचोटि सबैजना आयो। ए
ए खानुहोस् ल आलु
ल आलु त गतिलो गतिलो रहेछ।
ल,
पाटन पुग्न चाहिँ यहाँबाट कति टाढा?
धेरै लाग्छ सर, धेरै लाग्छ। अब आज हजुरहरू हर्ने हो भने माथि हामीहरू भिरीको गोठ खरक छ, त्यहाँ पुग्यो, त्यहाँ पुग्ने हो भने अहिले हर्ने हो भने चाहिँ बासा 5 बजेतिर पुग्यो होला। अनि त्यहाँदेखि उँभो माथि ताल भन्ने ठाउँ त झन् धेरै पछि पुग्छ। सबको बहिनी हो छोरा। हो त्यो भए आउने हो। आलु छन् है सर यहाँ, यहाँ आलु छन्, अरू खाए पनि नि।
ए हुन्छ, के के लगाएर पिस्नु भयो यो?
हजुर, खोर्सानी पिसिएन अनि नुन पिरिया लसुन।
ए हाम्रो अङ्कललाई धेरै धेरै धन्यवाद। यत्रो यत्रो आलु चाहिँ अहिले भर्खर अघि खनेर चाहिँ हामीलाई अङ्कलले पकाइदिनु भयो होइन त?
हजुर हजुर।
ल, यो कुन आलु भन्छ अङ्कलले?
यो के विकासी भनेर भन्छन्।
ए,
आएन।
कताबाट आउनुभयो आन्टी? ए,
आफू कता जाने हो?
हामी पारीपट्टि, पारी देखिएको चौरतिर।